नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म भ्लग सुरु गर्न लागिरहेको छु मेरो, र एन्ड तक बसिदिनुहुन्छ भनेर म नम्र निवेदन गर्दछु, आशा पनि गर्दछु है। अब मेरो दिनको भ्लग सुरु भएको छ यहाँदेखि। बाबा र आमा चाहिँ यहाँ गफ गर्दै हुनुहुँदो रहेछ। यहाँ चाहिँ भान्जीहरू पनि आएको छन्, हाम्रो भानिज र भान्जी। अनि बाबा चाहिँ सौदा गर्नुको लागि जानुहुँदैछ। अनि अब दुईजना भान्जा भान्जी आउनु भएको छ। अनि त्यही भएर अब अलिअलि अब सन्डेको दिन राम्रो खुवाउने भनेर चाहिँ सौदा ल्याउनु, मासु ल्याउनु जानुभएको छ। अनि म चाहिँ यहाँनिर ब्रेकफास्टको लागि रेडी गर्दैछु। लगभग मेरो ब्रेकफास्ट भइसक्यो, पाकिसक्यो र हामीले खाइ पनि। बाबा चाहिँ आउनु पनि भएछ सौदा गरेर। अनि यहाँनिर चाहिँ मिठाई ल्याइदिनु भएको रहेछ हामीलाई। अन्त हामीले मिठाई पनि खायौँ। अब मिठाई खाएर यहाँनिर सौदाहरू चाहिँ थन्काउने काम गर्दैछु म चाहिँ। यहाँनिर मासु ल्याउनु भएछ, चिकन र मटन ल्याउनु भएछ। अब मटन त हामी खान्छौँ, म र बाबा। अनि चिकन चाहिँ आमा र भानिज र भान्जालाई बनाउने भन्दैछौँ। यहाँनिर सब्जीहरू पनि ल्याउनु भएछ है, दामी दामी फ्रेस सब्जी ल्याउनु भएछ बजारबाट। हेर्नु न, यो सब्जीहरू दामी छ, फ्रेस सब्जीहरू है। आलु, सिमी, प्याज थुप्रो ल्याउनु भएछ अब एक हप्ताको लागि। म चाहिँ यहाँ चिकन फ्राई गरिसकेँ। चिकन फ्राई गरिसकेँ। अब यहाँनिर साग पनि आमाले केलाइदिनै हुनुहुँदैछ। पहिला चिकन पकाएर अनि पछि चाहिँ मटन पकाउँछु, किनभने मटन चाहिँ खानु हुँदैन आमाले, भान्जीहरूले पनि खाँदैनन्। त्यही भएर म चाहिँ पहिले चाहिँ चिकन पकाइहाल्छु, चिकन र राइस चाहिँ पकाइहाल्छु, त्यसपछि बादमा चाहिँ मटन पकाउँछु। अब किचनमा अब अलिअलि साफसफाइ पनि गर्नु पर्यो। खाना पकाउँदा अलिअलि चेलेले त भइहाल्छ हो। नानीलाई पनि सुताएँ, नानी चाहिँ सुतिरहेको छ होला अहिले। नसुत्दा चाहिँ म खानाहरू पनि बनाइहाल्छु फटाफटी। लगभग मेरो अब चिकनको पनि मसला रेडी भइसक्यो। यो चाहिँ म मसलाहरू हाल्दैछु। मेरो चिकन पनि अब यो फ्राई गरेर बनाएको हो, एकछिन ज्यादा पकाउनु पर्दैन यसलाई त, मजाले एकछिन छोपेर पकाउँछु अनि रेडी भइहाल्छ। आज सन्डेको दिन चाहिँ मेरो प्राय प्राय चिकन बनाउँदा, मटन बनाउँदै गयो। हजुरहरू सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहोस् होला मेरो च्यानलमा। र अब मेरो खाना पनि पाकिसक्यो है। भानिजहरूलाई चाहिँ दिइहालेँ भोक लाग्यो भनेर। भानिजलाई चाहिँ आमाले खुवाइदिनु हुँदैछ। भान्जी चाहिँ आफै खाँदैछन्। अब उनीहरूलाई दिएर अनि हामी चाहिँ पछि खाने। अब हाम्रो पनि रेडी भइसक्यो खाना। बाबालाई दिएँ पहिले, आमालाई दिएँ, अनि म चाहिँ यहाँनिर क्यामेरा मिलाउनु भनेर बसेको त, क्यामेरा त कहाँ पुग्यो पुग्यो, उता परेछ। भोक लागेको हतारमा क्यामेरा पनि नमिली, म त साइडपट्टि पो बसिपठाएछु, क्यामेरा पनि बाङ्गो भएछ, थाहै भएन। आमाले चाहिँ पट्टापट्टि खानुहुँदैछ, अनि म पनि खानुको लागि बसेँ। अब खाइसकेँ, अब एकछिन बाहिर खेल्नुहुँदैछ आमाहरू, आमा नानी सँगै खेल्नुहुँदैछ। अब उनीहरूको जाने टाइम पनि भयो, यहाँ जानुको लागि रेडी हुँदैछन्। बाबाले चाहिँ पुऱ्याइदिनुहुन्छ अरे अनि स्कुटीमा, त्यही भएर नानी पनि जानु खोज्दै थियो, तर मैले जानु दिएन। अब यसलाई फेरि एकछिनमा लाने भनेर चाहिँ जानुभयो। Bye bye. अहिले जानुपर्छ भनेर नानीलाई पनि बोलाउँदै थिएँ म चाहिँ। दिन पनि यस्तो भयो, पानी आउला जस्तो भयो। हामी चाहिँ घरतर्फ लाग्यौँ फेरि। बाबा आइपुग्नु भएछ अनि फेरि हामी पनि यता नानीलाई एकछिन डुलाउनु गयौँ रोड साइड। यो चाहिँ हाम्रो रोड अगाडि हो। यस्तो छ साथीहरू, हाम्रो चाहिँ यस्तो रोड छ अगाडिपट्टि, राम्रो छ, भ्युज पनि राम्रो देख्छ। यहाँ हामी चाहिँ फर्केर अब अर्को तल्लो गाउँ भएर घर फर्किन्छौँ। अनि तल्लो गाउँबाट चाहिँ हामी जाँदैछौँ। तल्लो गाउँ चाहिँ यस्तो छ हाम्रो है, यता पनि घर उता पनि घर। रोड पनि राम्रो बनाइदिएको छ अहिले त हो, घुम्नु पनि राम्रो हुन्छ। यहाँ चाहिँ अलिक यस्तो टाइपको छ, राम्रो रुखै रुखहरू, भिडियोहरू बनाउनु पनि राम्रो हुन्छ है। अनि म पनि अब घरतर्फ लागेँ। बेलुकाको पनि रेडी गर्नुपर्ने थियो। अनि उतापट्टि मैले सब्जी पकाउन थालेँ। आजको लागि यति नै साथीहरू, bye bye. Thank you so much. भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भिडियो मन पर्यो भने। Bye bye, good night, see you, अर्को भ्लगमा भेटौँ होला।